मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्, यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ, यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न।
कारवाही गरेको हो भने कुन तपाईँको चाहिँ धारा दफाबाट कारवाही गरेको हो त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, म बोल्दैछु, मान्य सदस्य, म बोल्दैछु,
भन्नुहोस् ल, हामीलाई त्यहाँनिर
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो ल, कुन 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 धाराबाट तपाईँले के
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो? मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
संख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो। यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि कि सुन्ने धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
तपाईँले सुन्नुहोस् न, तपाईँले
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने, समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरू,
भेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई
मान्य सदस्यहरू, मैले के भन्न खोज्दैछु सुन्ने धैर्य गर्नुहोस् न। मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्। मान्य सदस्य सुन्न धैर्य गर्नु पर्यो। मैले बोल्न सकेकै छैन मान्य सदस्य, धैर्यता राख्नुहोस् न। मान्य सदस्यहरू धैर्यता राख्नुहोस्, सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु, मान्य सदस्य धैर्यता नै राख्नुहुन्न। मान्य सदस्य, यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टरमा
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ, कारवाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन, तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट,
हामीले त प्रधानमन्त्री मागेका थियौँ सभामुख।
मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु। मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु।
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, श्री शिशिर खनाल मन्त्री परराष्ट्र, श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। श्री सुधन गुरुङ मन्त्री गृह। श्री सुनिल लम्साल मन्त्री पूर्वाधार विकास। श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। श्री महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन। श्री सीता बादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा। श्री प्रतिभा रावल मन्त्री भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन। श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा खाद्य स्वच्छता। श्री सस्मित पोखरेल मन्त्री शिक्षा तथा खेलकुद। श्री खडकराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। डाक्टर विक्रम तिमल्सेना मन्त्री सूचना तथा सञ्चार। श्री गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण। श्री गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। श्री रामजी यादव मन्त्री युवा श्रम तथा रोजगार। मिति 2083 2/26, महादेव पन्त सचिव। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। युवा श्रम तथा रोजगार मन्त्री माननीय रामजी यादव स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलन र गभर्निङ बडीको 357औं सेसनमा सहभागी हुन सम्वत 2083 साल जेठ 23 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको युवा श्रम तथा रोजगार मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय गौरी कुमारीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2083 2/25, सुमनराज अर्याल मुख्य सचिव। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2083 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँछु। माननीय सदस्य अच्युतम लामिछाने, मान्य सदस्य आरएन राई, मान्य सदस्य ऐनबहादुर महर, मान्य सदस्य कविन्द्र बुर्लाकोटी, मान्य सदस्य क्रान्ति शिखा धिताल, मान्य सदस्य खुसबु ओली, मान्य सदस्य देवराज पाठक, मान्य सदस्य निष्कल राई, मान्य सदस्य निशा डागी, मान्य सदस्य प्रकाश चन्द्र परियार, मान्य सदस्य वासना थापा, मान्य सदस्य युवराज दुलाल, मान्य सदस्य राजन गौतम, मान्य सदस्य राम लामा, मान्य सदस्य विपिन कुमार आचार्य। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2083 को नियम 177 बमोजिम निम्नलिखित समितिमा मान्य सदस्यहरूको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु।
बोल्न पाउने अधिकार सुनिश्चित गर।
मान्य सदस्य भरत प्रसाद पराजुली अर्थ समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य सुरेन्द्र चौधरी अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य यज्ञमणि नेउपाने कानुन न्याय तथा मानव अधिकार समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य करिश्मा कठरिया राज्य व्यवस्था तथा सुशासन समितिबाट अर्थ समितिमा, मान्य रुबिना आचार्य राज्य व्यवस्था तथा सुशासन समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा, मान्य अप्सना बानु राज्य व्यवस्था तथा सुशासन समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा।
विभेदकारी व्यवहार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विभेदकारी व्यवहार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्रलाई सम्मान गर, सम्मान गर, सम्मान गर। बोल्ने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
प्रस्तावित हेरफेरलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु।
विभेदको अन्त्य गर, विभेदको अन्त्य गर।
प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
बोल्ने पाउने अधिकार सुनिश्चित गर, बोल्न पाउने अधिकार।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट मिति 2083 जेठ 7 गते पारित गरी राष्ट्रिय सभामा पठाइएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 मिति 2083 जेठ 8 गते सन्देशसहित राष्ट्रिय सभामा टेबल भएकोमा नेपालको संविधानको धारा 111 को उपधारा 4 मा उल्लिखित अवधिभित्र प्रतिनिधि सभामा फिर्ता नआएकोले प्रतिनिधि सभा नियमावली 2083 को नियम 130 को उपनियम 3 बमोजिमको प्रक्रिया अगाडि बढाइने बेहोरा सोही नियमको उपनियम 2 बमोजिम माननीय सदस्यहरूलाई जानकारी गराउँछु।
जिम्मेवारी वहन गर, जिम्मेवारी वहन गर।
हेर्न पाइन्छ, यसरी हेर्न पाइन्छ। राष्ट्रको सवालमा माटो बचाउनु कुरो हामी कम्प्रोमाइज गर्न सक्दैनौँ सभामुख महोदय। सक्दैन सभामुख महोदय, सक्दैन सभामुख महोदय। यसको माटोको पक्षमा हामी एक इन्च मात्रै गर्न सक्दैनौँ सभामुख महोदय। हामीले तपाईँको नियमावली कुन कुन नियमावली सोध्छ कारवाही गर्नु सभामुख महोदय। यसरी हुन्छ, हेर्न पाइन्छ। देशको विषयमा भनेको चान्चुने विषय सभामुख महोदय। हामी हाम्रो राष्ट्रको पक्षमा हाम्रो अडन जारी राख्छौँ र हाम्रो कुरा राख्न खोजेको छौँ सभामुख महोदय। तपाईँले हेर्ने सङ्ख्याको दम्बमा लोकतन्त्रले पेल्न खोज्ने, लोकतन्त्रले तपाईँको छेडखानी गर्न खोज्ने सभामुख महोदय हुँदैन सभामुख महोदय। तपाईँको कारवाही हामी स्वीकार गरेका छौँ, तर देशको सवालमा हामी एक इन्चले माथि गर्दैनौँ सभामुख महोदय।
सट्टै यहाँबाट आयो भने त अनि
हुँदैन सभामुख महोदय, हुँदैन सभामुख महोदय,
विभेदकारी सभामुख मुर्दाबाद, विधिको
के भन्नुहुँदैछ? कहिले मान्छे भन्नुहुन्छ, कहिले परराष्ट्र मन्त्री हो।
मान्य सदस्यहरू, सभामा विरोध गर्न पाइन्छ, मान्य सदस्यहरूलाई चित्त नबुझेको कुरा राख्न पाइन्छ। त्यसकारणले मान्य सदस्यहरूलाई म फेरि पनि हाम्रो नियमावलीको 21 को ख तर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
भनिदिइहाल्नुहोस्,
मान्य सदस्यहरू,
भनिदिइहाल्नुहोस्, ल के कारवाही हो? मान्छौँ हामी, ल मान्छौँ हामी, ल कारवाही के हो?
हामी आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको छलफलमा अगाडि बढ्दैछौँ। त्यसमा मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो स्थानमा गएर बस्नुहोस्। त्यसपछि हामीले मान्य सदस्यहरू आफ्नो स्थानमा बसिसके पछाडि यसपछि हामीले मान्य सदस्यहरूलाई राजस्व र व्ययको छलफलमा बोल्न दिने समय हामी दिन्छौँ। त्यसमा आफ्ना कुराहरू राख्नुहोस्। मान्य सदस्यहरू, विरोधको शैलीलाई ध्यान दिनुहोस्।
पक्षपाती सभामुख मुर्दाबाद, पक्षपाती सभामुख मुर्दाबाद। त्यति हो हामीले जानेको, जे गर्नु छ गरेर देखाउनु,
कहिले समय टिपेर भन्नुहुन्छ, कहिले परराष्ट्र मन्त्रीज्यू बोलेको बेला उभिएको
मान्य सदस्यहरूलाई मान्य सदस्य आफ्नो स्थानमा गएर बस्नुहोस्। आफ्नो स्थानमा बसेर सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
रोस्टरमा बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू गएर बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू गएर आफ्नो स्थानमा बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू आफ्नो स्थानमा बस्नुहोस्, सिटमा गएर बस्नुहोस्। बसिसकेपछि मान्य सदस्यहरूलाई म बोल्नलाई समय दिने बारेमा विचार गर्छु। बस्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू विरोध गरिरहनु भएको मान्य सदस्यहरूलाई आफ्नो सिटमा गएर बस्नुहोस्। पहिला विरोध अन्त्य गर्नुहोस्, त्यसपछि मान्य सदस्यहरूलाई मैले दिने समयको बारेमा विचार गर्छु। पहिला मान्य सदस्यहरू आफ्नो सिटमा गएर बस्नुहोस्।
समय तपाईँले मलाई दिनु पर्यो। तपाईँले सभामुख तपाईँले चाहिँ त्यो रोस्टर तपाईँले किन्नुभयो हो।
मान्य सदस्यहरू, सभा सञ्चालन गर्नलाई नियमावली बनेको छ। मान्य सदस्यहरूले हातमा नियमावली देखाइरहनु भएको छ। त्यही नियमावली अनुसार नै मान्य सदस्यहरूलाई बोल्न दिने हो। मान्य सदस्यहरूले बोल्नको लागि समय माग गर्नुभएको थिएन र मान्य सदस्यहरूले बोल्नको लागि नाम पठाउनु भएको थिएन। त्यस कारणले मान्य सदस्यहरूलाई समय नदिएको हो र मान्य सदस्यहरूले निरन्तर विरोध जनाइरहनु भएको थियो। त्यस कारणले मान्य सदस्यहरू, अहिले पनि म मान्य सदस्यहरूलाई भन्छु, यहाँहरू आफ्नो सिटमा गएर बस्नुहोस्। मान्य सदस्यहरू सिटमा बसिसके पछाडि
त्यसरी हुँदैन। तपाईँले सदनको गरिमा राख्नु भएन, तपाईँले नराख्दा हामीले किन राख्नु भयो? अब यस्तो भयो होइन, भोलि योभन्दा नराम्रो पनि होला होइन। अब यो खालको गरिमा तपाईँले चाहिँ गरिमा आउँदा यो एउटा सदन
निरन्तर अमर्यादित र यो सदनमा बोल्न नसुहाउने भाषाहरू प्रयोग गरिरहनु भएको विषयमा पटक पटक मैले मान्य सदस्यहरूको ध्यान आकर्षण गराइरहेको छु।
हामीले कारवाही गर्नुहोस्, हामी कारवाही भोग्न तयार छौँ।
सभामुख महोदय, एउटा कुरा तपाईँलाई
मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्। मान्य सदस्य सिटमा बसिसके पछाडि मान्य सदस्यहरूलाई बोल्न दिने विषयमा म विचार गर्छु। सिटमा गएर बस्नुहोस्।
बोल्न दिन्छु भन्नुहोस्, तपाईँले विचार त गर्ने, बोल्न दिन्छु भन्नुहोस् अनि हामी जान्छौँ बस्नु होइन। तपाईँले बोल्न विचार गर्छु अझै भन्दै हुनुहुन्छ, तपाईँले विचारै गरिरहने विचारै गरिरहने कतिन्जेल विचार गर्ने हो हामी?
मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू गएर सदस्यहरूले बोल्नुपर्ने विषयमा निरन्तर विरोध गरिरहनु भएकोले, बोल्नुपर्ने विषयमा निरन्तर विरोध गरिरहनु भएकोले उहाँहरूलाई समय दिन नपर्ने देखिएको हो।
होइन सभामुख, म थिएँ
र मान्य सदस्यहरूलाई म फेरि ध्यान आकर्षण गराउँछु। मान्य सदस्य गएर सिटमा बस्नुहोस्, सिटमा बस्नुहोस्। सिटमा बसेपछि म समय दिन्छु। मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्, त्यसपछि म मान्य सदस्यलाई बोल्न समय दिन्छु। र बोल्ने मान्य सदस्यको नाम सचिवालयको मेरो कर्मचारीलाई उपलब्ध गराउनुहोला।
अब यो सदनमा बोल्नका लागि पनि आन्दोलन गर्नुपर्ने भयो। प्रधानमन्त्रीज्यूलाई यता आउनको लागि पनि आन्दोलन गर्दै आएको मान्छे,